नमस्कार। मफसल स्थापित गर्ने रफ्तार हाइवे एक्सप्रेसको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। हाइवे एक्सप्रेस मध्य क्षेत्रको आवाज जोड्ने न्युज 24 टेलिभिजनको एउटा मात्र कार्यक्रम हो। यो कार्यक्रम राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूमा देखिएको समय सान्दर्भिक प्रसङ्गलाई प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले दृष्टिविहीन बालबालिकाहरूको अध्ययनप्रतिको रुचि र मागेर चलेको एकजना माझी परिवारको दैनिकीको सन्दर्भ प्रस्तुत गर्दैछौँ। तर त्यसअघि हप्ताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक र अनौपचारिक कार्यक्रमको सन्दर्भ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 9 स्थित दत्योदय जनजाति आवासीय विद्यालयका विद्यार्थीहरुमा आँखा पाक्ने रोगको प्रकोप बढेको छ। एक साता यता मात्रै 50 भन्दा बढी विद्यार्थीहरू आँखा पाक्ने रोगबाट प्रत्यक्ष प्रभावित भएका छन्। विद्यालयमा चेपाङ समुदायका विद्यार्थीहरू मात्रै आवासीय रूपमा अध्ययन गर्दै आएका छन्। आँखा पाक्ने रोगसँगै घाउ खटिरा आउने, झाडा पखाला लाग्ने समस्या बढेको विद्यालयका निमित्त प्रधानाध्यापक रामबाबु चौधरीले जानकारी दिनुभयो। यसैबीच विभिन्न सरकारी तथा सामाजिक सङ्घ संस्थाले शुक्रबार स्वास्थ्य परीक्षण तथा औषधि उपचार शिविर आयोजना गरेका छन्। रुम टु रिड, खैरहनी प्राथमिक स्वास्थ्य केन्द्र र भरतपुर आँखा अस्पतालले संयुक्त रूपमा स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि उपचार शिविरको आयोजना गरेको हो। शिविरमा 140 जना विद्यार्थीहरूले स्वास्थ्य परीक्षण गराएको भरतपुर आँखा अस्पतालकी छाया कुमारी श्रेष्ठले जानकारी दिनुभयो।
दर्शकहरू, दृष्टिविहीन हुने कसैलाई पनि रहर हुँदैन, तर दृष्टिविहीन हुनु अभिशाप पनि होइन। हाम्रा समाजमा दृष्टिविहीन भएकाहरूले थुप्रै प्रशंसनीय कामहरू गरेका उदाहरणहरू छन्। पछिल्लो पटक चितवनमा दृष्टिविहीन भएका बालबालिकाहरूलाई उचित शिक्षा दिन छात्रावास नै स्थापना भए पनि त्यसको व्यवस्थापनमा समस्या देखिएको छ। चितवन र आसपासका झन्डै आधा दर्जन भन्दा बढी जिल्लाका दृष्टिविहीन बालबालिकाहरूको ज्ञान हासिल गर्ने स्थलको रूपमा छात्रावास बन्न पुगे पनि आर्थिक अभावका कारण विद्यार्थीहरूलाई सुताउन समेत समस्या छ। विभिन्न जिल्लामा रहेका दृष्टिविहीन बालबालिकाहरूलाई एक छत्र बनाएर गुणस्तरीय शिक्षा दिन छात्रावास सफल भए पनि आर्थिक अभावका कारण स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा दिन भने समस्या छ। थप प्रसङ्ग यो रिपोर्टमा हेर्नुहोस्।
दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बालबालिकाहरूलाई पढाउन सामान्य योजनामा पुरा हुँदैछ। तर चितवनको एउटा सामुदायिक विद्यालयले छात्रावास नै स्थापना गरेर दृष्टिविहीन विद्यार्थीहरूलाई उचित शिक्षा दिने अभियानमा जुटेको छ। 2057 सालदेखि चितवनको भरतपुर स्थित नारायणी नमुना उच्च माध्यमिक विद्यालयले दृष्टिविहीन विद्यार्थीहरूलाई उचित शिक्षा दिने अभियानमा लागेको हो। चितवनसहित विभिन्न जिल्लाका 13 जना दृष्टिविहीन विद्यार्थीहरूबाट छात्रावास सुरु गरिएको थियो। छात्रावास स्थापना भए यता 19 जना दृष्टिविहीन विद्यार्थीले एसएलसी पास गरिसकेका छन्। अहिले चितवनसहित विभिन्न जिल्लाका गरी 30 जना विद्यार्थीहरू आवासीय रूपमा अध्ययन गर्दै आएका छन्। छात्रावासलाई जिल्ला शिक्षा कार्यालय चितवनले छात्रवृत्ति स्वरूप एकजना विद्यार्थी बराबर मासिक 2400 रुपियाँ दिने गरेको छ। छात्रावास आउने विद्यार्थीहरूलाई ब्रेल लिपि मार्फत अक्षरहरू पढ्न सिकाइन्छ। उनीहरूलाई ब्रेल लिपिको माध्यमबाट अध्यापन गराउन एकजना महिला शिक्षिका समेत हुनुहुन्छ। उनीहरूलाई ब्रेल लिपि मार्फत सामान्य अक्षर चिन्न सक्ने बनाएपछि अन्य विद्यार्थी सरह नै कक्षा कोठामा लगेर अध्यापन गराइन्छ। विद्यालयकी शिक्षिका कल्पना लिम्बूका अनुसार सामान्य बालबालिका भन्दा दृष्टिविहीन बालबालिकाहरूलाई अक्षर चिनाउन निकै कठिन हुने गर्दछ।
ब्लाइन्ड बच्चाहरूलाई पढाउँदाखेरि धेरै कुराको समस्या हुन्छ, किनभने हामीले आँखाले हेरेर पढाउने होइन कि छामेर पढाउनुपर्छ। छामेर पढाउँदाखेरि बच्चाहरू कुनैले सजिलोसँग सिक्छ त कुनैले गाह्रोसँग सिक्छ। छाम्ने लाइन, स्वर लाइन चिनाउनु गाह्रो हुन्छ उनीहरूलाई। पहिला नम्बर घोकाउनु पर्यो, नम्बर घोकाएपछि स्वर लाइन चिनाउनु पर्यो। स्वर लाइन चिनाउनु चाहिँ बच्चाहरूलाई गाह्रो हुन्छ। अरू जेनरल बच्चाहरू जस्तो हुन्छ त्यस्तै छ हाम्रो ब्लाइन्ड बच्चाहरू पनि। कुनैले चाँडै टिप्छ त कुनैले ढिलो टिप्छ। हाम्रो बच्चाहरू कुनै वर्ष दिनमै स्कुल जानु सक्छ उनीहरूको प्रोग्रेस हेरेर, कुनै चाहिँ 2 वर्ष 4 वर्ष नै रहिरहन्छ हामीसँग।
छात्रावासमा रहेका दृष्टिविहीन विद्यार्थीहरूमध्ये यो वर्ष 3 जना विद्यार्थीले एसएलसी परीक्षामा सहभागिता जनाउने तयारीमा जुटेका छन्। चितवनसहित नवलपरासी, मकवानपुर, बारा, पर्सा र गोर्खाका दृष्टिविहीन विद्यार्थीहरूले छात्रावासमा आश्रय लिएर अध्ययन गरिरहेका छन्। यिनीहरूमध्ये धेरैले राम्रैसँग ब्रेल लिपि मार्फत अध्ययन गर्न सक्ने भएका छन्। अध्ययनसँगै यिनीहरूमा नेतृत्व विकास पनि राम्रै भएको मानिन्छ। यहाँ बसेर अध्ययन मात्रै गरेका छैनन् कि उनीहरूभित्रको प्रतिभालाई समेत प्रस्फुटन गराउने अवसर पाएका छन्।
रामलाई चाहिँ इन्टरभ्यू लिन थाल्नुभयो र रामलाई चाहिँ शिक्षकले प्रश्न गर्नुभयो, सर्वप्रथम सगरमाथामा आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भनेर प्रश्न गर्नुभयो। रामले जवाफ दिए पासाङ लामु शेर्पा। त्यसपछि दोस्रो प्रश्न शिक्षकले गर्नुभयो, अमेरिकाका 16औं राष्ट्रपति को हुन् भनेर सोध्नुभयो। अनि त्यसपछि रामले भने अब्राहम लिङ्कन। त्यसपछि शिक्षकले तेस्रो प्रश्न सोध्नुभयो। त्यस्तो प्रश्न सोद्धाखेरि अनि तिम्रो चाहिँ बाटोमा साइकल बिग्रियो भने तिमी के गर्छौ भनेर सोध्नुभयो शिक्षकले। अनि रामले भने केही गर्नु पर्दैन सर, पेचकसले कसे हुन्छ भनेर भने। त्यसपछि राम र श्यामको एकछिनपछि भेट भयो। राम, तिमीलाई शिक्षकले कुन कुन प्रश्न सोध्नुभयो भन न, मलाई पनि सायद त्यही प्रश्न सोध्नु होला भनेर श्यामले भने। त्यसपछि रामले भने मलाई प्रश्नको बारेमा त खासै केही थाहा छैन, तर उत्तर भने थाहा छ। पहिलो उत्तर चाहिँ पासाङ लामु शेर्पा, दोस्रो उत्तर चाहिँ अब्राहम लिङ्कन र तेस्रो उत्तर चाहिँ केही गर्नु पर्दैन, पेचकसले कसे हुन्छ भन्ने उत्तर चाहिँ थाहा छ भनेर रामले श्यामलाई भने। अनि त्यसपछि श्याम चाहिँ इन्टरभ्यूको लागि शिक्षक कहाँ गए। त्यसपछि शिक्षकले पहिलो प्रश्न सोध्नुभयो, तिम्रो आमाको नाम के हो भनेर सोध्नुभयो र उनले भने पासाङ लामु शेर्पा। अनि त्यसपछि दोस्रो प्रश्न सोध्नुभयो, तिम्रो बुवाको नाम के हो भन्दाखेरि उनले भने अब्राहम लिङ्कन भनेर भने। त्यसपछि शिक्षकले तेस्रो प्रश्न सोध्नुभयो। तेस्रो प्रश्न सोद्धाखेरि अनि तिमी पागल त भएनौ, तिमीलाई के गर्नु पर्यो भन्दाखेरि केही गर्नु पर्दैन सर, पेचकसले कसे हुन्छ भने।
यी विद्यार्थीहरूले आम नागरिकले जस्तै आँखा देख्दैनन्। आँखा नदेख्ने भए पनि यिनीहरूमा फरक फरक प्रतिभाहरू छन्। यी विद्यार्थीहरूको प्रतिभा देखेर शिक्षक एवं अभिभावकहरू पनि दङ्ग पर्न थालेका छन्। उनीहरूलाई भेट्न छात्रावासमा जाने जो कोहीलाई उनीहरूले फरक फरक प्रतिभा देखाएर उनीहरूको मन जित्न सफल भएका छन्।
तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो।
छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे।
छात्रावासमै बसेर यी विद्यार्थीहरूले भोलिको भविष्य कस्तो बनाउने भन्ने विषयमा मिठो मिठो सपना देख्न थालेका छन्। यहाँबाट अध्ययन गरेका दृष्टिविहीन विद्यार्थीहरूमध्ये धेरैले राम्रा राम्रा अवसर पाएकाले पनि उनीहरूलाई आफ्नो भविष्य र आफूले देखेको सपना सफल हुनेमा विश्वस्त छन्। विद्यालयका प्राचार्य पूर्ण प्रसाद दवाडीका अनुसार भौतिक संरचना अभावका कारण सबैभन्दा बढी विद्यार्थीहरूलाई सुताउन समस्या देखिएको छ। स्थानीय दानवीरहरूको सहयोगमा अन्य जेनतेन चले पनि कोठामा 2 जना मात्रै राख्न सक्ने क्षमता भए पनि उनीहरूको चाप अत्याधिक रहेकाले एउटा कोठामा 4 जना विद्यार्थी सुत्ने गरेका छन्।
19 जना विद्यार्थीहरू एसएलसी पास भएका छन्, जसमध्ये 2 जना सेकेन्ड डिभिजन र 17 जना फर्स्ट डिभिजनमा पास भएका छन् र केही विद्यार्थी भाइ बहिनीहरू अहिले पनि रोजगारीमा छन्। त्यसले गर्दा हामीलाई एउटा प्रेरणा पनि प्राप्त भइरहेछ र अहिले 29 जना विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो होस्टेलमा बस्ने गर्छन् र क्लास 2बाट क्लास 10 सम्म अध्ययनरत छन् र अहिले 3 जना विद्यार्थी भाइ बहिनीहरू 10 कक्षामा अध्ययनरत छन् र अब एसएलसी परीक्षामा सामेल हुँदैछन्।
प्राचार्य दवाडीका अनुसार आर्थिक अभावका कारण पर्याप्त रूपमा ब्रेल पेपर समेत उपलब्ध गराउन सकिएको छैन। वर्षको 30,000 रुपियाँभन्दा बढी खर्च ब्रेल लिपि पेपर खरिद गर्न लाग्छ। हुन त विद्यालयको यो अभियानलाई स्थानीय छाया श्रेष्ठले निकै सहयोग गर्दै आउनुभएको छ। उहाँकै पहलमा छात्रावासलाई आवश्यक पर्ने खाद्यान्नका सामग्रीहरू समेत प्राप्त हुन थालेको छ। दृष्टिविहीन विद्यार्थीहरूको स्वास्थ्य अवस्थादेखि खानपिन लगायतका क्षेत्रमा उहाँले बढी ध्यान दिँदै आउनुभएको छ। यसका लागि विभिन्न सामाजिक सङ्घ संस्थासँग हातेमालो गरेर दृष्टिविहीन छात्रावासलाई आवश्यक पर्ने भौतिक पूर्वाधार बाहेक अन्य क्षेत्रमा सहयोग गर्दै आउनुभएको हो। भरतपुर आँखा अस्पतालमा छाया श्रेष्ठले काम गर्नुहुन्छ। आँखाकै समस्या भएका बालबालिकाहरू छात्रावासमा भएका कारण आफूले सहयोग गर्न थालेको छाया श्रेष्ठको भनाइ छ।
यो दृष्टिविहीन छात्रावासमा चाहिँ मैले 6, 7, 8 वर्षै भइसक्यो यसमा मैले सहयोग गरेँ। सहयोग गरेको भन्दाखेरि तपाईँको यिनीहरू बच्चाहरू आँखाले भौतिक हिसाबले उनीहरू दृष्टिविहीन भएका हुन्, तर मनका यिनीहरू चङ्गा छन् होइन। तर मान्छेहरू बच्चाहरू जन्मिसकेपछि उनीहरूको स्वस्थ शिक्षा, स्वस्थ स्वास्थ्य, स्वस्थ खाना पाउनुपर्छ भन्ने एउटा ह्युमन राइटको कुरा हो होइन। तर बच्चाहरूमा त्यो भइरहेको छैन। अब मैले चाहिँ 6-7 वर्षदेखि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर सहयोग गर्दै आएको छु शिक्षामा, स्वास्थ्यमा र अरू यस्तै खाद्यान्नहरूमा। यहाँ पहिलो कुरा भन्नुपर्दा त छात्रावासकै समस्या छ। यहाँ मेलभन्दा फिमेलहरू धेरै छ, 21 जना फिमेल, 9 जना मेलहरू छ। जबकि एउटै खाटमा 2 जना बच्चाहरू सुतेर यिनीहरू गुजारा गरिरहेका छन्। बच्चाहरू चाहिँ यो होस्टेलको लागि चाहिँ अलिकति सुविधा सम्पन्न घर भनौँ न, उनीहरूलाई बस्नको लागि। अब यहाँ चाहिँ यो घर अहिले कस्तो छ भने पानी पऱ्यो भने चुहिन्छ, गर्मीमा टिनको छाना छ, गर्मीले यिनीहरू पढ्न पनि सकिरहेको छैन होइन। यिनीहरूलाई बस्न पनि एकदम गाह्रो छ र यो पढ्नको लागि स्टडी रुम पनि एउटा मात्रै कोठा भएको भएर 30 जना बच्चाहरू एउटै कोठामा बसेर अध्ययन गर्छन् होइन। त्यसले गर्दा यो पनि ठुलो समस्या छ यहाँ।
यसरी राज्यले गर्नुपर्ने काम एउटा सामुदायिक विद्यालयको पहलमा सुरु भएको छ। यो अभियानलाई राज्यले उच्च प्राथमिकतामा राख्ने हो भने छात्रावासमा आश्रय लिइरहेकाहरूले सहज तरिकाले ज्ञान हासिल गर्न पाउने थिए र यिनीहरू जस्तै अन्य जो शिक्षाको पहुँचमा पुगेका छैनन् उनीहरूलाई पनि यो अभियानमा सहभागी गराउन सकिने थियो।
दर्शकहरू, अपाङ्गता हुनु अभिशाप होइन, तर अपाङ्गता भएका व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण सकारात्मक नहुँदा तथा तिनीहरूको जीवनस्तरमा सामान्य सुधार समेत नहुँदा स्वयं त्यही जीवन बिताइरहेकाले भने अभिशाप नै मान्ने गरेका छन्। यसै त बुढ्यौली शरीर आफ्नै सहारा खोज्ने बेला परिवारका अपाङ्ग छोरीको बोझ समेत बोक्नु पर्दा देवचुली नगरपालिका 2 साबिक दिव्यपुरी पुनर्वासमा बसोबास गर्दै आएका जङ्गीलाल माझीको जीवनलाई आम सर्वसाधारणले बेग्लै तरिकाले बुझेका होलान्। नियतिको खेल, पुनर्जन्मको पापको परिणाम जे जस्तो व्याख्या गरिए पनि यतिखेर यो परिवार सहयोगको याचना गरिरहेका छन्। राम्रो खाने राम्रो लगाउने भन्दै त्यसको जोहो गर्न सबै लागिरहेका छन्, तर माझीको घरमा भने न चाडपर्व आएको छ न त कुनै खुसियाली नै। उनीहरूलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने मात्रै समस्याले पिरोलिरहेको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा हेर्नुहोस्।
नवलपरासीको दिव्यपुरी 7 पुनर्वासमा बस्दै आएका जङ्गीलाल माझीका 5 जना सन्तान छन्। उनको 5 जना सन्तानमध्ये 3 जना शारीरिक रूपमा अशक्त छन्। 3 जनामा पनि 2 जना घिस्रिएर हिँडडुल गर्छन् भने कान्छी छोरी बोल्न सक्दिनन्। यिनीहरू जन्मिएदेखि नै शारीरिक अपाङ्गता भएका हुन्।
उनको शारीरिक रूपमा अब्बल भएकी छोरी अमृता र छोरा नारायणले विवाह गरिसकेका छन्। विवाह गरेर छोरा ससुरालीमा बस्दै आएका छन्। वृद्ध अवस्थामा पुगेका जङ्गीलाल र उनकी धर्मपत्नीलाई अपाङ्ग छोरीहरूलाई पाल्न निकै समस्या छ। उनीहरू अरूकोमा माग्न जान्छन्। जङ्गीलालको पनि एउटा आँखाले मात्रै काम गर्छ। करिब 2 वर्ष अगाडि अपाङ्ग छोरीहरूलाई मिठो खुवाउनका लागि दाउरा लिन जङ्गल जाँदा दाउरा उछिटिएर उनको आँखा फुटेको हो। आर्थिक अभावकै कारण उनले आँखाको उपचार गर्न सकेनन्। एउटा आँखाको सहारामा अरूकोमा माग्न जान्छन्।
एउटा आँखा मेरो फुट्यो बाबु, अहिले नेङ्गडा नुङ्गडी लिएर जान्छु, मागेर खाएछु, मागेर खाएछु। त्यो पारी ठुलो खोला तरेर ठुलो जङ्गलमा त्यो दिन 13 जना थियो, त्यही मेरो आँखा फुट्यो। म त त्यही मुर्छा खाएको थिएँ, जङ्गलमा घुसेर सुतेको थिएँ। बुढीलाई पठाइदिएँ, जाऊ कुजौली घाटमा अनि दाउरा राखेर अनि मलाई लिने आऊ। म त चाहे बघुवा धरोस् चाहे गैडा मारोस्, म त झालभित्र घुसेर सुतेँ रे, झोनीभित्र घुसेर सुतेँ। झाल यस्तै झाल हुन्छ नि, त्यसैभित्र घुसेर सुतेँ। अनि मलाई लिन गएको 3 जना।
अहिले आँखा देख्नुहुन्छ कि नै?
यो आँखा बन्दै भयो बाबु, यो एउटा आँखाले के काम गर्ने रे राजा? यो आँखा बन्दै भयो, आँखै फुट्यो त। यो आँखाबाट त तुर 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 खुन झऱ्यो। यहाँ केउरेनको अस्पतालमा गएँ, त्यहाँ पनि डाक्टरले जिम्मा लिएन। अनि त्यहाँबाट केउरेनी गएँ, के दबाई दियो, बल्ल खुन रोक्यो। अनि पैसा छैन, खानु त छैन, पैसा छैन, अनि भरतपुर पठाउन लाग्यो, मैले जानु सकेन बाबु, त्यसै कि त्यसै बसेँ।
3 जना अपाङ्ग छोरीहरू सहित 5 जनाको परिवार पाल्न समस्या भएपछि सहयोगका लागि जङ्गीलालले याचना गरेका छन्। उनका अपाङ्ग छोरीहरू पनि माग्न जान्छन्। उनको 3वटा छोरीमध्ये कान्छी छोरी बालकुमारी 12 वर्षकी भइन्। कान्छी छोरी बाहेक अन्य 2 जना छोरी घिस्रिँदै गाउँमा माग्न पुग्छन्। उनको ठुली छोरी बेचनी कुमारी 30 वर्षकी भइन् भने साइली छोरी धनकुमारी 20 वर्षकी छिन्। मागेर ल्याएको चामलले उनीहरू बिहान बेलुकाको भोक मेट्ने गर्छन्। गाउँलेले दिए बिहान बेलुकाको छाक टार्छन्, होइन भने भोक भोकै सुत्नुपर्ने बाध्यता उनीहरूमा छ। शारीरिक रूपमा अशक्त जङ्गीलालको छोरीहरूको अवस्था निकै पीडादायक छ। शारीरिक रूपमा उनीहरू अपाङ्ग भए पनि सपाङ्ग व्यक्ति जस्तै काम गर्नुपर्ने बाध्यता छ। उनीहरू अन्य व्यक्ति जस्तै सहज तरिकाले हिँडडुल गर्न सक्दैनन्, तर पनि धाराबाट पानी ल्याउनु, खाना पकाउनु, भाँडा माझ्नु लगायत घरायसी काम सबै उनीहरूले नै गर्दै आएका छन्। सकि नसकी घरका कामहरू गर्छन् उनीहरू। घरको काम सकेर गाउँघरमा माग्न जानुपर्ने उनीहरूको दैनिकी नै हो। हात खुट्टाको सहाराले घिस्रिँदै माग्न जान्छन्। गाउँलेले दिएपछि ल्याएको चामल पकाएर खान्छन् उनीहरू। घरायसी आर्थिक अवस्था कमजोर भएकै कारण यो परिवारले कैयौं रात भोक भोकै बिताएको छ। माग्न जाँदा गाउँलेले चामल दिएर पठाए पनि मिठो खाने रहर पूरा हुँदैन। नुन खोर्सानी मोलेर खाना खान्छौँ, जङ्गीलालकी 50 वर्षकी श्रीमती नन्दकुमारी माझीले भनिन्। सम्पत्तिका नाममा जङ्गीलालको एउटा छाप्रो मात्रै छ। उनीहरू सुकुम्बासी हुन्। यी परिवारको पीडालाई गाउँलेहरूले पनि राम्रैसँग बुझेका छन्, जसका कारण गाउँलेहरूले घरमा यी परिवारका सदस्यहरू माग्न आउँदा सहज तरिकाले सकेको सहयोग दिने गरेका छन्। यी परिवारको नजरमा गाउँलेहरू भगवान जस्तै बनेका छन्। घिस्रिँदै माग्न पुग्ने जङ्गीलालकी छोरीहरूलाई स्थानीयले चामलदेखि अन्य खानेकुरासँगै लत्ता कपडा समेत दिएर पठाउने गरेका छन्। सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता स्वरूप जनही 1000 रुपैयाँ दिने गरेको भए पनि यो परिवारले अझैसम्म सरकारी भत्ता पाउन सकेको छैन, जसका कारण यी परिवार मरेको कुखुरा ल्याएर मासु खाने इच्छा मेट्न बाध्य छ।
त्यही फारममा जान्छ, मरेको कुखुरा ल्याउँछ, त्यही खान्छ।
ए, फारममा गएर त्यहाँ मरेको कुखुरा ल्याएर खाने हो। कतिखेर जानुहुन्छ त्यहाँ?
बिहान गयो भने एउटा पाउँछ, अनि त्यही सुकाएर अनि खाने।
ए, तिनीहरूले दिन्छ कि त्यहाँबाट चोरेर ल्याउनुपर्छ?
होइन, उनीहरूले दिन्छ।
फारममा काम गर्न जानुहुन्छ तपाईँहरू?
होइन, मरेको कुखुरा त्यत्तिकै दिन्छ।
त्यतिकै दिन्छ।
अनि त्यही ल्याएर अनि पकाएर खाने हो, अनि सुकाएर, काँचो त खाने होइन, सुकाएर खाने हो।
जङ्गीलालको घरभन्दा करिब 500 मिटरको दूरीमा ब्रोइलर कुखुराको फार्म छ। त्यही फार्ममा मरेर फालिएका कुखुरा ल्याएर मासु खाने इच्छा मेट्ने गरेको नन्दकुमारीले बताइन्। वरपरका सबै जसो घरमा रातिको समयमा झलमल्ल बिजुली बत्ती बल्छ, तर यिनीहरूको चुलोमा आगो बल्न पनि मुस्किल छ। अपाङ्ग छोरीहरूको उपचार सम्भव छ या छैन भन्ने विषयमा समेत जङ्गीलाललाई हेक्का छैन। आर्थिक अभावका कारण उनले आफ्नै फुटेको आँखाको समेत उपचार गर्न सकेनन्। आँखा फुटेपछि कावासोती स्थित स्थानीय मेडिकलमा जङ्गीलालले देखाएका थिए। मेडिकलले उपचारका लागि भरतपुर जान भनेको थियो, तर जङ्गीलालले आर्थिक अवस्था कमजोर भएका कारण भरतपुर गएर उपचार गर्न सकेनन्। उनको आँखा अहिले पनि रसाइरहेको हुन्छ। भरतपुरसम्म पुग्नका लागि उनीसँग भाडा समेत छैन। यति बेला उनलाई आफ्नो आँखाको भन्दा पनि अपाङ्ग छोरीहरूको उपचारको विषयले चिन्तित बनाएको छ। छोरीहरूको उपचारमा कसैले सहयोग गरिदिए आफ्नो परिवारले संसारकै खुसी पाउने जङ्गीलाल बताउँछन्।
दर्शकहरू, अपाङ्गता भएका क्षेत्रलाई हेर्ने गरी सयौंको सङ्ख्यामा सरकारी तथा गैर सरकारी सङ्घ संस्था पनि छन्, तर पीडितलाई देखाएर डलर कमाउने ध्यानले यो परिवारलाई देखेन वा देख्न चाहेन। सरकारले पनि अपाङ्गता भएका व्यक्ति लक्षित राहत पनि वितरण गर्दै आएको छ, तर राहत वितरण गर्ने निकायसम्म यो परिवारको पहुँच पुगेन। विगतको दिव्यपुरी गाविस देवचुली नगरपालिका भएको छ। नगरपालिकाको कार्ययोजनामा अपाङ्ग लक्षित कार्यक्रम पनि होलान्, तर कार्ययोजनाको राहत माझीको घरमा कहिले पुग्छ थाहा भएन। नगरपालिकाका कर्मचारी टाढा छन्, माझीको घरको दुःख देखेनन् होला, तर ओडा ओडामा राजनीतिक दलका प्रतिनिधिहरू पनि छन्, तिनीहरूको नजर त्यता पर्नुपर्ने हो नि, तर परेन। माझी परिवार राहत पर्खिरहेछ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। हाम्रो समाजमा माझी जस्तो सयौं असहायहरू छन् जो राहत पर्खिएर बसिरहेका छन्। उनीहरूको प्रतीक्षालाई सम्बोधन गर्ने निकाय चाहिएको छ अहिले। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेरामा सहयोग गर्ने हाम्रा टिभी जर्नलिस्ट अर्जुन खरेललाई। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।